बेरोजगारी नेपालको एक प्रमुख समस्या हो। श्रमशक्ति सर्वेक्षण 2075 अनुसार नेपालको कुल बेरोजगारी दर 11.4% रहेको छ। देशमा बेरोजगारीको अभावमा लाखौं युवाहरू कि त बेरोजगार रहन बाध्य भएका छन् कि त श्रमका लागि विदेशिन बाध्य भएका छन्। अर्कोतर्फ असुरक्षित श्रमका कारण वर्षेनी हजारौं युवाले ज्यान गुमाउनु परेको अवस्था छ। श्रमका लागि विदेशिने युवाहरूलाई आवश्यक सिप तथा तालिमको व्यवस्था हुन सकेको छैन, जसले गर्दा अदक्ष कामदारहरूका रूपमा विदेशिन बाध्य युवाहरूको पारिश्रमिक पनि न्यून हुनुका साथै जोखिमयुक्त श्रम गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। यस अवस्थालाई ध्यानमा राख्दै दुहबी नगरपालिकाले भौतिक विकासको कार्यसँगै मानवीय विकास कार्यमा पनि उत्तिकै ध्यान दिएको देखिन्छ। यसै अनुरूप विगत वर्ष झैँ यस वर्ष पनि दुहबी नगरपालिकाको रोजगार शाखा तथा लघुउद्यम विकास शाखाको सक्रियतामा रोजगारीको अवसर सृजना गर्नका निम्ति चैत्र 24 र 25 गते वृत्ति मार्गनिर्देशन तथा रोजगार मेलाको गत वर्ष झैँ यस वर्ष पनि मेलाको आयोजना गरिएको थियो।
दुबीवासीलाई, दुबी मात्रै भन्नाले पनि सबैलाई रोजगारीको अवसरसँग जोड्नका लागि चाहिँ हामीले रोजगार मेला लगाउँदैछौँ। यहाँ चाहिँ हामीले हाम्रो रोजगार प्रदायकदेखि लिएर तालिम प्रदायक, जस्तै अब कसैलाई सिप चाहिएको छ भने पनि उसलाई तालिम दिन र डाइरेक्टली रोजगारसँग जोड्नका लागि चाहिँ हामीले यो रोजगारदाता र हाम्रो रोजगार खोजकर्ताहरूलाई चाहिँ समन्वय गराइदिने उद्देश्यले चाहिँ हामीले रोजगार मेला लगाएको छौँ।
रोजगार मेलामा युवा, विभिन्न विद्यालयका विद्यार्थीहरू, दुहबी लगायतका आसपासका अवलोकनकर्ताहरूको मेलामा हजारौंको उपस्थिति रहेको थियो। रोजगार मेलामा 819 जनालाई विभिन्न सङ्घ संस्थाहरूमा रोजगारीको माग भएको थियो, तर रोजगारका लागि आवेदन दिनेमा 480 जनाले मात्र दिएका थिए, जसमध्ये 16 जनालाई तत्कालै रोजगारीको अवसर प्रदान भएको थियो। यसैगरी आवेदन दिएकाहरूलाई कोशी प्रदेशका सामाजिक विकास मन्त्रालयले अन्तर्वार्ताका लागि बोलाएकोमा 115 जना मात्र अन्तर्वार्ताका लागि सहभागी भएका थिए। यता रोजगार मेलामा विभिन्न सिप सिक्नका लागि 250 जनाले आवेदन दिएका थिए।
75 साल चैत 5 गते गरेको रोजगार मेलाको हो र यसपालि हामीले गर्दाखेरि तपाईँको 480 कि 85 जनाले त्यहाँ रोजगारको लागि आवेदन दिएको, 38 जनाले अन the spot त्यो बेला जागिर पाएको। मलाई लाग्छ आजको मितिसम्म 150 जनाले पछि पछि जाँदै पाइसकेको छ। अझ हिजो 2 दिन मात्रै फेरि के अरे नर्विकले चाहिँ 8 जना हस्पिटल बोइज भन्छ के भन्छ त्यो मागेको छ, अनि त्यो उ गरेको छ। हामीले त अब चारैतिर ट्रेनिङ दिएको छौँ। फेरि यो नगरपालिकाले दिएको लघु उद्यमको सेक्टरमा त्यो अन्य ठाउँमा दिएको जस्तो ट्रेनिङ हुँदैन। जस्तो अब हामीले गरेको त्यो ट्रेनिङहरूको सन्दर्भमा त्यो हावाजाडले दिँदैनौँ। फर्स्ट 7 डेजको ट्रेनिङ हुन्छ। हो त म को हुँ भनेर त्यो 7 दिन हो हामीलाई त्यो ट्रेनिङ हामीले दिन्छौँ। 7 डेजको हुन्छ त्यो। त्यो 7 डेजको त्यो ट्रेनिङ सकेपछि अनि उनीहरूको रुचि कलेक्सन गर्छ। के रुचि हो, मोबाइल बनाउने हो कि फ्रिज बनाउने हो कि ब्युटी पार्लर हो कि तपाईँको त्यो के अरे बुटिक हो कि फेसन डिजाइनिङ हो कि के अरे कफी बनाउने इच्छा हो कि सबै भइरहेछ अहिले। म 10 मैले जे जे
प्रत्यक्ष सहभागिता हुनुका साथै उद्योग, व्यवसायी, उद्यमी लगायत अन्य क्षेत्रका रोजगारदाताको पनि प्रतिनिधित्व रहेको थियो।
एक त हाम्रो दुबी एरिया भनेकै औद्योगिक एरिया नै हो र बेरोजगारी अर्थात् सिप सिकेर काम गर्छु भन्नेको लागि त यो त अत्यधिक राम्रो ठाउँ भयो, किनभने फ्याक्ट्री लाइन त सबभन्दा बढी यहीँ छ र विदेश जानुको साटो घर बढी घरमै खाएर आफ्नै घरको खाना खाएर नजिकै काम गर्न पायो भने 2-4 हजार तलमाथिको परिपूर्ति हुन्छ। किनभने टाढा गएर 4,000 5,000 बढी कमाउनुभन्दा घरको खाना खाएर फ्याक्ट्री लाइनमा, गार्मेन्ट लाइनमा विभिन्न ठाउँमा काम गर्नु भने त बेलुका घरमा बच्चा बच्ची आफ्नो घर हेरचाह गर्दै काम गरेर पैसा कमाउन सक्छ भने यो त अत्यधिक राम्रो भनेर म भन्छु। यहाँ आएर उहाँहरूले नाउँ एन्टी गराएर काम सिकेर 2, 4, 6 महिनामा त काम जान्नुहुन्छ। त्यस पछाडि एउटा जानिसकेको दक्ष कालीगढ बनेर उहाँहरू निक्लेर काम गर्न सक्नुहुन्छ।
मेलामा आएका अवलोकनकर्ताहरूले मेलाको अवलोकन गरिसकेपछि कार्यक्रमका बारे यसरी बुझेका छन्।
यो मेला त अहिलेसम्म 3 चोटि लगाएको छ यहाँ रोजगार मेला। जब कि यहाँबाट तपाईँको कतिजनाले धेरैजनाले मान्छेहरू यहाँबाट रोजगार पनि पाएको छ, सिप पनि पाएको छ। जसको सिप छैन उसलाई सिप पनि दिलाएको छ नगरपालिकाबाट रोजगार विभागले। कतिजनाले पनि जागिर पनि खाएको छ। पहिलाको भन्दा यसपालि अलिकति राम्रो हुनु पर्यो, सिप पनि हुनु पर्यो, कतिजनाले रोजगार पनि पाएको छ।
यो रोजगारी मेला राम्रो छ र उहाँ यसपल्ट पनि लागेको थियो, यसपल्ट पनि राम्रै थियो र योपल्ट पनि राम्रै छ।
मलाई यो रोजगारी कार्यक्रम आएर धेरै राम्रो लाग्यो। पहिलो पटक आएकी छु, धेरै नयाँ नयाँ कुरा हेर्न पाएँ, धेरै राम्रो ठाउँ छ यो। यस्तो कार्यक्रम हरेक साल हुनु पर्यो हाम्रो दुबीमा। यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैगरी दुहबी नगरपालिकाका लघु उद्यम शाखाले यस वर्षमा विभिन्न तथा गरिब वर्गहरूलाई लघु उद्यम सम्बन्धी तालिम दिई तरकारी खेती, कुखुरा पालन, माछा पालन, सिलाइ कटाई, अचरा बुटिक लगायत घरेलु उद्योग सम्बन्धी तालिम दिई व्यवसाय व्यापारतिर उन्मुख गराएको छ।
र उद्यम विकास शाखाले स्वरोजगार बनाएर हैन, आत्मनिर्भर बनाएर एउटा रोजगारको बाटोमा उद्यमीहरू सिर्जना गरेर लाने गरेकोले गर्दाखेरि यो पनि एउटा रोजगारको एउटा माध्यम हो भनेरै हामीले रोजगार सँगसँगै यो स्वरोजगारको बाटोमा लाँदै गर्दाखेरि यो नगरपालिकाले लगाएको रोजगार मेलासँग हामीले टाइअप गर्नतिर लगेको छौँ।
दुहबी नगरपालिका भित्र झन्डै 450 जनाले लघु उद्यम कार्यक्रमसँग जोडिएर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। दुहबी नगरपालिकाले लघु उद्यमसँग जोडिएकाहरू व्यवसाय प्रवर्धन गर्नका लागि सुरुमा बिउँ पुँजीको रूपमा 50,000 नगद दिए साथै थप व्यवस्थित गर्नका लागि व्यवसायीहरूलाई विभिन्न बैंकबाट सहकार्य गरी दुहबीका नगर प्रमुखको जमानतमा 20 लाखसम्मको सहुलियत कर्जा समेत प्रदान गरिएको पाइन्छ। दुहबी नगरपालिकाको रोजगार शाखाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम 100 दिनको रोजगारी प्रदान कार्यक्रम अन्तर्गत विभिन्न वर्ग तथा पिछडिएका समुदायहरूलाई रोजगारी अवसर प्रदान सँगै दुहबी नगरपालिकाको विकास निर्माण कार्यहरूमा पनि उत्तिकै टेवा पुगिरहेको छ।
यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चाहिँ वडा नम्बर 11 मा यसपालि यो आर्थिक वर्ष चाहिँ 10 जनालाई हामीले 100 दिनको रोजगारीको लागि छनौट गरेका छौँ। छनौटको आधार भनेको चाहिँ खासमा चाहिँ हामीले जुन EMI सफ्टवेयरमा हालेको हुन्छौँ त्यसमै प्राथमिकीकरण गरेर आएको हुन्छ र यसमा वडा नम्बर 11 मा चाहिँ खट्नका लागि चाहिँ हामीले पनि सबै विपन्न वर्गका मान्छेहरूलाई पनि चुज गरेका छौँ र विपन्न वर्ग सके भएभरको त सबै विपन्न वर्गकै छन् र विपन्न वर्गहरूमा चुज गर्दा पनि चुनौतीहरू त आएकै छन्। सबैलाई दिन पाए सजिलो हुन्थ्यो, तर सरकारको नीति नै कस्तो छ भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिनको मात्र, एक आर्थिक वर्षमा 100 दिनको मात्रै रोजगारी प्राप्त गर्न, रोजगारी दिन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो नै भएको छ।
100 दिनको न्यूनतम रोजगारी कार्यक्रम अन्तर्गत दुहबी नगरपालिकाभित्र रहेका विभिन्न नयाँ तथा पुराना संरचनाहरू मर्मतसँगै सिँचाइका लागि कुलो तथा नहर सफा गरिने कार्य गरिएको देखिन्छ।
दुबी नगरपालिका अब तराई क्षेत्र भएर पनि म्याक्सिमम काम चाहिँ अब नाला सरसफाइ नै गर्नुपर्छ, किनभने यो रोजगार कार्यक्रमबाट चाहिँ मेसिनहरू औजार मेसिनरी औजारहरू चाहिँ उपयोग गर्न पाइँदैन, हातले नै काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ दुबी नगरपालिकाभित्र हामीले सहर एरियातिर चाहिँ धेरैजसो नाला सरसफाइ नै हुन्छ र यता गाउँ एरियातिर चाहिँ कच्ची बाटो मर्मत तथा पैनी मर्मतहरू यस्तो काम कार्यहरूमा चाहिँ हामीले लगाएको छौँ।